PNP Media for unlimited entertainment and news.
टाढोबाट फु गर्नु त, जोडले फु गर्नु।
रातमै त्यो सिटीबाट खोइ त यो त ट्राफिकलाई यो आँखा छरेको आफूलाई त्यतिको खोइ त यो आँखा छरेको यो त आँखा छार हान्ने काम त मेरो भएन लु है। म अहिले नै बनाउनु पर्छ यो त अरूलाई आउनु लागि हो कि ट्राफिकलाई छार हान्ने।
नमस्कार, PNP मिडियाहरू बस्नुभएको सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर सिंहदरबार एरियामा रहिरहेका छौँ र यहाँ दिउँसै मापसे चेकिंग भइरहेको छ। हामी यसै विषयमा रहेर यहाँका प्रहरी निरीक्षक राजकुमार शाहीसँग कुराकानी गर्ने क्रममा छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हवस् त, धन्यवाद छ।
हजुर, यो दिउँसै मापसे चेकिंग भइरहेको छ, यो किन, के कारणले हो?
अब यो हामीले योभन्दा अगाडि चाहिँ अब बेलुकी पख चाहिँ हामीले मापसे चेकिंग गर्थ्यौँ भने अहिले धेरै गुनासोहरू आउन थाले ट्राफिक प्रहरी महाशाखामा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के छ भने दिउँसो मापसे चेकिंग गर्न थालेका हौँ।
कुन कुन एरियामा चाहिँ यसरी दिउँसै मापसे चेकिंग भइरहेको छ?
होइन, हामीले चाहिँ अब यो दिउँसो चाहिँ हामीले एरिया कलेक्सन गर्छौँ र मुख्य मुख्य ठाउँहरूलाई लोकेट गरेर कहिले एक ठाउँमा आज गर्छौँ भने भोलि अर्को ठाउँमा गरेर चाहिँ हामीले चाहिँ यस काठमाडौँ भ्यालीभित्रका विभिन्न स्थानहरूमा पनि गर्ने गरेका छौँ।
दिउँसो मापसे चेकिंग गर्दा र बेलुकी पख गर्दा चाहिँ के अन्तर पाउनुभयो?
अब दिउँसोको हकमा भन्नु पर्दाखेरि अब त्यति मापसे गरेको भेटिँदैन भने रातिहरू चाहिँ अब भेटिन्छ र रातिहरू चाहिँ बढी चाहिँ अब सवारी साधनहरू दिउँसो चाहिँ बढी सवारी साधनहरूको चाहिँ आवाजावत भनेकोले गर्दाखेरि अलिकति के छ भने हामीले चाहिँ छुट्याएर होइन बढीभन्दा बढी चाहिँ सवारी साधनहरूलाई चेक गर्नको लागि चाहिँ अलि हामी चाहिँ भ्याउँदैन, सक्दैनौँ।
दिउँसो मादक पदार्थ सेवन गरेर ड्राइभ गर्नेहरूलाई चाहिँ के सजायको व्यवस्था छ, कसरी के छ?
अब मापसे को क्रममा यदि कोही फेला पऱ्यो भने जस्तै मापसे खाएर चाहिँ सवारी चलाउन भने 1000 रुपियाँ जरिवाना छ भने यदि उसँग कागजपत्र केही छैन भने त थप 1000 रुपियाँ चाहिँ जरिवाना हुन्छ, 2000सम्मको चाहिँ जरिवाना हुन्छ।
यो मापसे चेकिंग चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यहाँहरूले?
यो हामीले चाहिँ अब भर्खरै चाहिँ धेरै गुनासोहरू आउन थालेपछि हामीले यो लगभग 2-3 दिनदेखि चाहिँ हामीले मापसे चेकिंग दिउँसो पनि गर्न थालेका हौँ।
कतिको प्रभावकारी भइरहेछ दिउँसोको मापसे चेकिंग?
अब यसको हाम्रो अब एउटै उद्देश्य हो दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ अब जे होस् दिउँसो पनि मापसे सेवन गरेर चाहिँ सवारी चलाउँदाखेरि दुर्घटना हुन सक्छ भन्ने त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले पनि दिउँसो पनि यो अभियान चाहिँ थालेका हौँ।
कतिको दुर्घटनाहरू भइरहेका छन् त यो मापसेबाट?
अब अहिलेसम्म त त्यस्तो चाहिँ आउँदैन, जस्तो दुर्घटनाहरू फेला पऱ्यो भने चाहिँ त्यसमा चाहिँ जस्तै कुनै कुनै चाहिँ जसमा मापसे गरेर पनि जस्तै दुर्घटना भएको चाहिँ हामीले फेला पारेका छौँ।
दिउँसो मापसे चेकिंग गर्ने क्रममा चाहिँ आज 3 दिनसम्म कतिजनालाई चाहिँ पक्राउ गर्नुभयो त?
हामीले अहिले यो भर्खरै थालनी गरेको, त्यसले गर्दाखेरि अब मापसे गरेर दुर्घटना चाहिँ अहिलेसम्म फेला परेको छैन भने हामीले 3-4 जनालाई चाहिँ यो कारबाहीको दायरामा ल्याइसकेका छौँ।
यो चाहिँ कतिको प्रभावकारी बन्दै जानेछ आगामी दिनहरूमा, कतिको निरन्तरता पाउनेछ यो मापसे चेकिङले?
अब यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ अझै प्रभावकारी गर्नको लागि चाहिँ अब यसलाई चाहिँ दीर्घकालीन सम्म पनि हामी दिउँसो पनि मापसे चेकिंग गर्ने अभियान थाल्नेछौँ। यसले गर्दाखेरि हाम्रो जस्तै वृत्तहरू, परिसरहरू, पोस्टहरूलाई पनि जस्तै दिउँसो हाम्रो चेकिंग निस्केको अवस्थालाई चाहिँ या मुख्य मुख्य जुन जुन चाहिँ अलि चाहिँ दुर्घटना हुने ठाउँहरूमा जहाँ जहाँ चाहिँ सवारी साधनको बढी चलपन हुने ठाउँमा चाहिँ हामीले चाहिँ यस मापसे चेकिङको व्यवस्था गरेर अब अझै यसलाई चाहिँ के छ भने होइन चेकिंग गर्ने बृहत रूपमा चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ थाल्न चाहिँ हामी चाहिँ अगाडि गरिरहेका छौँ।
पक्कै पनि तपाईँ पनि एउटा सभ्य र सचेत नागरिक हुनुहुन्छ भने दिउँसै मापसे गरेर चाहिँ सवारी साधनहरू नचलाऊ र आफै सचेत बनाऊ र दुर्घटनाबाट बचौँ। यो PNP media मार्फत तयार पारेको रिपोर्ट हेरिसक्नु भएको छ। यो रिलेटेड केही कमेन्ट छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र साथसाथै तपाईँले यो भिडियो लाइक र सेयर पनि गर्नुहोला र यस्तै यस्तै भिडियोजको लागि हाम्रो PNP media PVT LTD subscribe गर्न पनि नभुल्नुहोला।
भन्छु फु गर्नु है टाढीबाट है। ल thank you.
Helmet फित्ता लगाएर
आगो फुक्ने जस्तो के।
अलिक जोडले फुकाउनु न।
ल thank you है।
सुँग्नु न ल गर्नु।
एकछिन चेक गरौँ है त, टाढीबाट फु गर्नु है। टाढीबाट फु गर्नु।
स्पिड।